काठमाडौँ महानगरपालिकाका मेयर बालेनले जुन खालको पत्र काटेर पूर्व राजालाई चाहिँ जरिवाना तोकाउन खोजे, त्यो खालको ल्याकत सत्तारूढ दलहरूमा हो कि होइन, भैन्डङ्गले जुन कुरा राख्नु भएको छ।
जरिवाना तिराउने निर्णय गर्नुभयो।
एउटा यसको अघिल्ला कार्यक्रमहरूबाट गरेको कोहेरेन्सका आधारमा बालेनले गर्नुपर्ने बाध्यता थियो। नेकपा एमालेको कार्यक्रममा पनि गरेको, अन्य राजनीतिक दलहरूको कार्यक्रममा गरेको।
राप्रपामा पनि गरेको हो।
यदि अहिले त्यो नगर्दा उनीमाथि प्रश्न आउने अवस्था थियो, प्रश्न पब्लिक क्वेसनिङ आउँथ्यो।
उनी यदि प्रश्नबाट मात्रै, पब्लिक प्रश्नबाट मात्रै भाग्न चाहन्थे भने बालेनले यति निर्ममताका साथ जरिवाना काट्नु पर्थेन। कुन ठाउँमा के क्षति भएको छ त्यो ठाउँ बराबरको पत्र काटिएको छ। मल्टिपल पेपर्सहरू, मल्टिपल लेटर्सहरू ज्ञानेन्द्र शाहका नाममा काठमाडौँ महानगरपालिकाबाट काटिएका छन्। प्रश्नबाट बच्नका लागि बालेन शाहले राप्रपालाई तोकेको जति नै मूल्य, एमालेलाई तोकेको जति नै मूल्य तोकेर एउटा चिठी काट्दा पनि हुन्थ्यो। उनी पब्लिक प्रश्नबाट भाग्न खोजिरहेका छैनन्, क्षतिकै मूल्याङ्कन गरेर पत्र काटिएको जस्तो देखिन्छ।
मैले यसैमा भनौँ, यहीँनिर मैले अगाडि पनि निवेदन गरिसकेको छु, लोकतन्त्रले पारदर्शिता खोज्छ, लोकतन्त्रले जवाफदेहिता खोज्छ, लोकतन्त्रले सुशासन खोज्छ र लोकतन्त्रले इन्टिग्रिटी खोज्छ।
कृपया। हो।
अब त्यो तहमा बालेनले आफूलाई स्थापित गर्न खोजेको अवस्था निसन्देह हो।
अब मोतीबिन्दुको यो 1-2 वर्षमा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। चस्मैले नि काम गर्नु छोडिसक्यो। अहिले चाहिँ हजुरको यो खाएपछि त्यो चस्मै चाहिएन, प्रसिद्धै देखियो।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।
बिना अपरेसन पाइल्स फिसर फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। Hawai International Hospital, Chabahil, Kathmandu. Phone number 9864258283।
दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, पछिल्लो समयमा बजारमा म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने गीत चर्चामा छ। यो मैले अघिल्लो श्रृङ्खलामा पनि यसै भनेर विषयवस्तुको उठान गरेको थिएँ। नेपाल हाँसेको हेर्न चाहनेहरूले विभिन्न कालखण्डमा ठुला ठुला आन्दोलनहरू गरे, कसैले आन्दोलनको नेतृत्व गरे, कोही आन्दोलनमा सहभागी भए, कोही आन्दोलनमा ज्यान गुमाए, कोही त्यही आन्दोलनमा घाइते भए, आजको दिनसम्म पनि घाइते छन्। नेपाल हाँसेको हेर्न चाहन्छौँ, नेपाललाई हँसाउँछौँ, नेपालीहरूको जीवन परिवर्तन गर्छौँ, सहज बनाउँछौँ भन्दै बेला बेलामा विभिन्न खालका राजनैतिक आन्दोलनहरू नेपालमा हुने गरेका छन्। तर ती आन्दोलनहरूले चपेटामा नेपाली नागरिकहरू नै परेको देखिन्छ। आन्दोलनलाई भर्याङ बनाएर माथि नेता पुग्दछन्, जनताको जीवन जहाँको तैँ भएको देखिन्छ। यति बेलाको समयमा बजारमा, समाजमा राजतन्त्र र गणतन्त्र बीचका विभिन्न खालका कोण प्रतिकोणबाट भइरहेका टिप्पणीहरू निकै सशक्त रूपमा आइरहेका छन्। कुन व्यवस्था ठिक हो भन्ने विषयमा भन्दा पनि अहिले यी विषयवस्तुहरू उठाएर गरिएको आन्दोलनले के सङ्केत देखाइरहेको छ, अन्तर्राष्ट्रिय क्षेत्रबाट नेपाललाई कसरी हेरिरहेका छन्, नेपाल हाँस्दैछ कि नेपालका बैरीहरू चाहिँ हाम्रो यो राजनीतिक अस्थिरता र अस्तव्यस्तता देखेर हाँसिरहेका छन्, यिनै सन्दर्भमा हामी निकै गम्भीर हुनुपर्ने बेला आएको छ। पूर्व राजा ज्ञानेन्द्रले अब समय आएको छ भनेर भनेको के हो र गणतन्त्रको नेतृत्व गरिरहेका राजनीतिक दलहरूले विभिन्न आरोप लगाइरहेका पूर्व राजालाई किन संरक्षण गरिरहेका छन्? डाडु पनि यो उनैको हातमा छन्। यदि उनीहरूले लगाएको जस्तै आरोप प्रमाणित पात्र हुन् भने कारवाही चाहिँ किन नगरेको भन्ने अर्को प्रसङ्ग पनि उत्तिकै जोरदारका साथ उठिरहेकै छ। आज हामी देशको पछिल्लो समयको राजनीतिक अवस्थालाई विश्लेषणात्मक कोणबाट हेर्दैछौँ। आज हामीसँग संवादका लागि हुनुहुन्छ राजनीतिक विश्लेषक, पोखराको पृथ्वीनारायण क्याम्पसमा राजनीतिशास्त्र अध्यापन गर्नुहुन्छ र उहाँ अधिवक्ता समेत हुनुहुन्छ। स्टुडियोमा हुनुहुन्छ गिरीधारी सुवेदी। नमस्ते, यहाँलाई धेरै स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
पछिल्लो समयको राजनीतिक घटनाक्रम हेर्ने हो भने अब यसलाई राजनीतिक नै भन्ने होला, व्यवस्थासँग जोडिएर भइरहेका आन्दोलनहरू हेर्ने हो भने सबैभन्दा धेरै पीडित जनता भएको देखिन्छ।
बिल्कुल
जनताहरू नै, एकजना नागरिक नै छेदविच्छेद भइरहेका छन्, नागरिकको मृत्यु भएको छ।
यो आन्दोलनको नेतृत्व गर्नेहरू चाहिँ अलिअलि नाकले सुँघ्न नसक्ने ग्यास सुँघ्नु पर्दा नै सुरक्षित ठाउँमा गएर राखिनुपर्ने, कतै केहीबाट सङ्केत आयो अलिकति डरलाग्दो परिस्थिति भयो भने सबैभन्दा सुरक्षित ठाउँमा तिनै नेतृत्व गर्ने पात्रहरू पुग्ने। नेपाल चाहिँ कस्तो खालको रणभूमि बन्यो, सधैँ आन्दोलन हुने, त्यो आन्दोलनलाई भर्याङ बनाएर नेताहरू सत्तामा पुग्ने, जनताको अवस्था जहाँको तहीँ। विगतका लामो समयका आन्दोलनहरूलाई हेर्दै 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 आउँदा र अहिले पछिल्लो समयमा नवराज सुवेदी अथवा दुर्गा प्रसाईहरूले नेतृत्व गरेको यो आन्दोलनसम्म आउँदा के नेपाल हाँस्न सक्छ आन्दोलनको माध्यमबाट?
2007 सालको राजनीतिक परिवर्तनपछि जति परिवर्तनहरू भए, चाहे 36 सालको परिवर्तन होस्, 46को परिवर्तन होस्, 51 सालको आन्दोलन होस्, 62 आन्दोलन होस्, हामीले चाहिँ राजनीतिक परिवर्तन चाहिँ सडकको आन्दोलनबाट स्थापित गर्न सक्ने, तर त्यसलाई संस्थागत गर्न ढिलाइ गर्ने अथवा संस्थागत गर्ने क्षमता राजनीतिक दलहरूमा कमी भएको कारणले गर्दाखेरि चाहिँ कतिपय घटनाहरू व्यवस्थासँग जोडिएर, व्यवस्थाको प्रतिकूलतासँग जोडेर हेर्ने गरिएको पाइएको छ।
हो।
किनभने राजनैतिक आन्दोलन चाहिँ संस्थागत हुन सकेन भने प्रतिक्रान्ति हुने, प्रतिक्रियावादीहरूले त्यसमा चाहिँ प्रश्न गर्ने र त्यसलाई चाहिँ व्यवस्थाका विरुद्ध प्रयोग गर्ने अभ्यासहरू चाहिँ भइरहेको छ। यहाँले पृष्ठभूमिमा जति कुराहरू राख्नुभयो, मूलत अस्तिको 15 गतेको आन्दोलन जुन काठमाडौँमा हामीले चाहिँ देख्यौँ, मूलत कोटेश्वरमा, त्यो कोटेश्वरमा भएको आन्दोलन खास गरी जुन तिनकुने एरियामा भएको आन्दोलन, त्यो आन्दोलन नभइकन एक ढङ्गको त्यसले हिंसात्मक रूप धारण गर्यो।
विशेष गरी तिनकुने एरियामा। हो हो।
त्यो हिंसात्मक रूप जुन तिनकुनेको घटनाले देखायो, त्यो अवस्थामा चाहिँ आन्दोलनकारी अथवा जसले जसको लागि हामी आन्दोलन गर्दैछौँ भनेका थिए, त्यसको राजनैतिक वैधता चाहिँ शून्यतामा परिणत भएको छ, राजनीतिक वैधता चाहिँ कमजोर हुँदै गएको छ। त्यो चाहिँ हत्या, हिंसा, लुटपाट, नागरिकको जीवधनलाई जुन असुरक्षित गर्ने प्रकृतिको जुन देखा पर्यो हामीले देखिरहेका छौँ, पढिरहेका छौँ, सुनिरहेका छौँ। त्यस्तो अवस्थामा राजनीतिको आन्दोलन, राजनीतिक आवरण गरिएको आन्दोलनको वैधता चाहिँ त्यसले कमजोर हुन्छ, त्यो तहमा चाहिँ त्यसलाई स्थापित गर्न सकिँदैन, त्यो तहमा देखा पर्छ। अब यो विषयवस्तु हामी गणतन्त्रसँग जोडेर हेर्न सक्छौँ, हाम्रो सङ्घीयताको प्रणालीसँग जोडेर हेर्ने गरिएको पाइन्छ, हिन्दू धर्मसँग जोडिएर हेर्ने गरेको पनि सँगसँगै पाइएको छ।
ठिक छ, तर यो व्यवस्था कुन ठिक भन्ने प्रसङ्गमा प्रवेश गरौँला। मैले यहाँनिर भन्न खोजिरहेको नेपालमा विभिन्न समयमा भएका आन्दोलनहरू, ती आन्दोलनहरूको औचित्य त जुनसुकै व्यवस्थाका लागि भनौँ अथवा जेसुकै प्राप्तिका लागि पनि गरिएका आन्दोलनहरू छन्, ती आन्दोलनमा मृत्यु भएकाहरूका परिवारका सदस्यले कस्तो जीवन जिइरहेका छन्, ती आन्दोलनमा घाइते भएकाहरूको अहिलेको अवस्था कस्तो छ, अथवा यो देश बन्छ भने म मर्नै पनि तयार छु भनेर आन्दोलनमा होमिनेहरूले चाहिँ यदि कहीँ कतै बसेर हेर्न मिल्छ र हेर्छन् भने तिनको रगतले कतैबाट अनुभूति पनि गर्छ भने कस्तो अनुभूति गरिरहेका होलान्?
हजुर,
यो आन्दोलनको अर्थ चाहिँ के छ? नेपालमा गरिएका आन्दोलनहरू
यसमा चाहिँ आन्दोलनको
मुभमेन्ट खास कस्ता हुनुपर्छन् क्या? राजनीतिक आन्दोलनहरू कस्ता हुनुपर्छन्, कसरी आउनुपर्छ, कस्ताले नेतृत्व गर्नुपर्छ? नेपालमा भएका आन्दोलनको खास अर्थ देख्नुहुन्छ?
यसमा चाहिँ यसरी हेरौँ, तपाईँले यो प्रश्न राखिँदाखेरि चाहिँ आन्दोलनमा होमिनेहरू अथवा शहीद हुनेहरू अथवा उसको परिवारले, उसका सन्ततिहरूले के प्राप्ति गरे भन्ने विषयवस्तु चाहिँ यहाँले केन्द्रित गर्नुभएको छ।
हो हो हो।
राजनैतिक परिवर्तनहरू सामान्यतबाट विश्व इतिहासमा हेर्ने हो भने नागरिकहरूको जीवधनको रक्षा गर्दै राजनैतिक परिवर्तनबाट गरिएका आन्दोलनहरूमा नागरिकहरूको स्वाभाविक र सहज ढङ्गको मृत्युवरण नभइकन जटिल ढङ्गले उनीहरूले राज्यको लागि त्याग गरे हुन्छ, आन्दोलनको स्पिरिट बोक्ने जुन मुद्दा र एजेन्डाहरू राजनीतिक दलहरूले बोकेका हुन्छन्, आन्दोलन सफलीभूत भइसकेपछि त्यसलाई ठिक ढङ्गबाट कार्यान्वयन गर्ने क्षमता राजनीतिक दलहरूमा हुनुपर्छ। मैले अगाडि पनि भनिसकेको छु, हामीले आन्दोलन चाहिँ गर्ने, राजनीतिक परिवर्तन गर्ने, त्यो राजनैतिक परिवर्तनपछि आन्दोलनको क्रममा, राजनीतिक आन्दोलनको क्रममा उठाइएका मुद्दाहरूलाई संस्थागत गर्ने क्षमता त इन्स्टिट्युसनल क्यापेबिलिटिजहरू हामीले निर्माण गर्न नसक्ने भएको कारणले गर्दा अगाडि गरिएका आन्दोलनहरू बेठिक थिए कि भन्ने ढङ्गले पब्लिक क्वेसनहरू उठ्ने गरेको छ। तर लोकतन्त्र संस्थागत हुने प्रक्रियामा भए गरेका आन्दोलनहरूमा त्यसलाई परिवर्तन गर्ने, सुधार गर्ने, त्यसलाई संस्थागत गर्ने, त्यसलाई बलियो बनाउने दायित्व फेरि तिनै राजनीतिक दलहरूको एक्टरहरूको हातमा रहेको हुन्छ। त्यसैले यसले चाहिँ विकल्पको छनौटलाई अवसर दिन्छ। मुद्दाहरूलाई स्थापित गर्ने प्रक्रियामा अभ्यासमा भए गरेका त्रुटिहरूलाई चाहिँ सुधार गर्ने अवसर पनि लोकतन्त्रले दिने भएको हुनाले लोकतन्त्रमाथिको प्रश्नलाई निवारण गर्ने कार्य दायित्व फेरि लोकतान्त्रिक दलहरू, लोकतान्त्रिक चरित्रका राजनीतिक पात्रहरूले नै गर्छन्। त्यसैले हिजो 7 सालपछि हुँदै गरेका आन्दोलनहरूमा जो जति जति सङ्ख्याले मृत्युवरण गरे, त्यो मृत्युवरण गर्ने परिवारका सदस्यहरूले के प्राप्त गरे भन्दा होला उनीहरूको जीविकाको समस्या होला, जुन ढङ्गको अपेक्षाले युद्ध मोर्चामा अथवा चाहिँ आन्दोलनमा होमिएका थिए उनीहरूले ठ्याक्कै उनीहरूले भनेअनुसार उनीहरूको परिवार त्यो प्राप्ति नगरे पनि हामीले प्राप्ति गरेको अभ्यास भनेको लोकतान्त्रिक हो। किनभने हाम्रो लोकतन्त्रको अभ्यास भनेको धेरै ठुलो छैन, लामो अवधि छैन। त्यसले यो संस्थागत हुन र सुदृढीकरण हुन चाहिँ समय लागेको अवस्था हो। त्यो समय चाहिँ हामीले चाहिँ कुर्ने धैर्यता चाहिँ निर्माण गर्न सकेका छैनौँ।
अब कहिलेसम्म कुर्ने त? जस्तो तपाईँले राजनीतिक कालखण्डको अब तपाईँको विश्लेषणमा धेरै 7 सालदेखि अगाडिका प्रसङ्गहरू जोडिरहनु भएको छ। 7 साल ताका, विशेष गरी 4 सालबाट उदाएको कङ्ग्रेस पनि देशमा एउटा विकल्पको बिगुल फुक्दै आएको हो। एमालेको उदय पनि देशमा विकल्पको बिगुल नै फुकेर सुरुवात भएको हो। माओवादी विकल्पको बिगुल फुकेको हो। त्यो बिगुल त हामीले पनि, हाम्रा उमेरका जनताहरूले पनि सुनेरै आएका हुन्। अब अहिले पछिल्लो समयमा स्थापित भएका राजनीतिक दलहरूले पनि विकल्पको बिगुल फुक्दै आएका हुन्। कङ्ग्रेसलाई केही समय पत्याए जनताले विकल्प दिन्छन् कि भनेर कङ्ग्रेसको आन्दोलनमा सहभागी भए, कतिजनाले त्यहाँ पनि शहादत प्राप्त गरे होलान्, मृत्युवरण गरे होलान्। एमाले नेतृत्व गरेको आन्दोलनमा जनता सहभागी भए, विकल्प खोजे। माओवादीले नेतृत्व गरेको आन्दोलनमा सहभागी भए, मान्छेहरूले विकल्प खोजे। अहिले नयाँ राजनीतिक दलहरूको त्यस्तै खालको चर्चा छ। उनीहरूले गरेका आन्दोलनहरूमा अथवा उनीहरूका सामान्य विरोध प्रदर्शनमा पनि युवाहरूको होइन मानिसहरूको उपस्थिति त्यस्तै देखिन्छ। कहिलेसम्म कुर्ने त? जस्तो हो 7 सालदेखि आजसम्मको अवस्थामा त मानिसहरूले त, नेपाली जनताले त कुरेको कुरै कुरेको कुरै कुरेको कुरै छन्।
यसमा
कहिलेसम्म कुर्ने त? कहिलेसम्म कुर्न सक्नुपर्छ भन्ने मान्यता हो तपाईँको? तपाईँ जन्मिँदा पनि यो देशमा आन्दोलनै भइरहेको थियो, तपाईँ यो उमेर हुँदासम्म आज पनि आन्दोलनकै विषयमा चर्चा गर्न टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ। गिरीधारी सुवेदी, कहिलेसम्म कुर्नुहुन्छ तपाईँ?
अब यसको कुराइको टेनर कति हो, यसको अवधि कति हुन्छ अथवा एउटा मुभमेन्टको चाहिँ स्पान कति हो भन्ने पार्टमा चाहिँ जनता केन्द्रित राजनैतिक परिवर्तन हुनुपर्नेमा कतिपय परिवर्तनको अगुवाई गर्ने राजनीतिक दलहरूले जनतालाई पृष्ठभूमिमा राखेका कारणबाट निर्मित कतिपय घटनाहरू हुन्। तर त्यो भनिरहँदाखेरि चाहिँ लोकतन्त्रको विकल्प निरङ्कुश तन्त्र अथवा राजतन्त्र हुन सक्दैन। किनभने राजनैतिक प्रणालीको प्रक्रियागत हिसाबले हेर्दा राजतन्त्रभन्दा लोकतन्त्र उन्नत र विकसित राजनैतिक व्यवस्था हो। यसमा किन लोकप्रिय छ भन्दा यसमा नागरिकहरूको तपाईँ हामीलाई अहिले जुन बोल्ने अवसरहरू प्रदान गरेको छ, हामीले हिजोका शासकहरूको बारेमा जुन ढङ्गले पब्लिक क्वेसनिङ गरिरहेका छौँ, टिप्पणी गरिरहेका छौँ, यो सबै अवसर सिर्जना गरेको भनेको लोकतन्त्रले हो। त्यसैले लोकतन्त्रको विकल्प मिडियाले निर्माण गरेको न्यारेटिभका आधारमा राजतन्त्र हुन सक्दैन। तथापि मैले अगाडि पनि निवेदन गरिसकेँ, आन्दोलनको नेतृत्व गर्ने राजनीतिक दलहरूले आम नागरिकका मुद्दामा केन्द्रित गर्नुपर्नेमा कतिपय अवस्थामा बाटो बिराएको कारण दलहरूभन्दा राजा ठिक हुन् कि, दलहरूभन्दा राजतन्त्र ठिक हो कि भन्ने विषयमा नागरिकहरूले त्यो खालको सडक प्रदर्शन र पूर्व राजाको सवारीको क्रममा, सवारी नै भने यसमा अथवा हामीले त्यो खालको भिड अलिकति देखिएको, तर त्यो भित्र लोकतन्त्रको अन्तरै त्यो भिडमा केन्द्रित समूहले बुझेको छैन। हामीले त्यहाँनिर हेर्नुपर्छ। त्यसैले लोकतान्त्रिक प्रणालीसँग कहिल्यै पनि राजतन्त्रको तुलना गर्नै मिल्दैन, गर्नै हुँदैन, त्यो गर्ने विषयवस्तु पनि होइन। हामीले प्राप्ति गरेको लोकतन्त्रको मूल्य हामीले सोचेभन्दा धेरै महँगो थियो र छ, अहिले पनि छ।
ओके।
त्यसैले हामी 36 सालपछिका दिनहरू हेऱ्यौँ, 19 सालको संविधान जारी भएपछिका राजतन्त्रका कालकोठरीहरू हेऱ्यौँ भने लोकतन्त्रले त्यो खालको होला, सुशासनमा कतिपय ठाउँमा चाहिँ कमजोरी होला, पब्लिक क्वेसनिङ गर्ने ठाउँहरू यसले स्पेस दिएको छ, आफ्नो ठाउँमा छ, तर लोकतन्त्रको विकल्प राजतन्त्र होइन।
हो। हो। हो हो हो।
अवधि कहिलेसम्म कुर्ने, अवधि कहिलेसम्म कुर्ने, यसको पर्खाइ कति अवधि हो भन्ने विषयमा चाहिँ यहीँनिर यो प्रश्न सम्पूर्ण राजनीतिक दलहरू जो लोकतन्त्रमा विश्वास गर्छन्, जसले नागरिकको मुद्दा बोक्छन्, जसले नागरिकको एजेन्डालाई आम नागरिकसम्म लैजान्छन्, जसले नियमित र आवधिक निर्वाचनमा भाग लिन्छन्, ती सम्पूर्ण राजनीतिक दलहरूले अब सोच्नुपर्ने एकल बिन्दु, उहाँको प्रस्थान बिन्दु नै त्यहीँनिरबाट सुरु गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हो। हो हो। यो निरङ्कुश शासनका विरुद्धमा लडेका नेताहरू लडाइँ सुरु गर्दाको अवस्थामा कहाँ थिए? त्यस पछाडि आजको मितिसम्म ती नेताहरूको न कुनै व्यवसाय छ, न कुनै पेसा छ, न कुनै सक्रिय आम्दानी हुने त्यस्तो खालको स्रोत छ। उनीहरू एकाएक निकै आर्थिक हिसाबले चाहिँ अलि माथिल्लै लेभलमा पुगिसकेका छन् भनेको शेरबहादुर देउवाको अवस्था, डडेलधुराका शेरबहादुर देउवा र आज काठमाडौँका शेरबहादुर देउवा हेर्ने हो भने, र पुष्पकमल दाहाल प्रचण्डको कुरा गर्ने हो भने उनका आफ्नै सारथीहरूले जनयुद्ध लड्ने समयमा प्रचण्डको परिवारमा बिहान बेलुका खान पनि पुग्दैनथ्यो भनेर उनका लडाइँका सारथीहरू सहयोद्धाहरू भन्छन्। केपी ओलीको अवस्था त्यस्तै नै हो। चप्पल लाएर काठमाडौँ भित्रिएकै हुन् केपी ओली, अहिले त्यो अवस्थामा पुगे भनेको यो भिडको अन्तर्य तपाईँले अलि अर्कै छ भन्नुको अर्थ जनताहरूले राजा भन्दा पनि अहिले राजा सरी शासन गरिरहेकाहरूको अनुहार बदल्न चाहेका हुन्। खासमा अन्तर्य चाहिँ यो हो।
अब यसमा चाहिँ अहिले राजनीतिक दलहरूमाथिको प्रश्न भनेको सुशासनमा हो, यसरी भनौँ सुशासनमा प्रश्न हो।
हो।
त्यो सुशासनको विषयवस्तु चाहिँ हामीले सार्वजनिक जवाफदेहितासँग जोडिन्छ, दलहरूको इन्टिग्रिटीसँग जोडिन्छ। जो जो सत्तामा बसे सत्तामा राजनीतिक सत्ताको लाभ प्राप्त गर्ने व्यक्तिसँग जोडिएको छ इन्टिग्रिटी भनेको। त्यसैले लोकतन्त्रले जहिलेसुकै इन्टिग्रिटी खोज्छ, लोकतन्त्रले जवाफदेहिता खोज्छ, लोकतन्त्रले पारदर्शिता खोज्छ, लोकतन्त्रले सुशासन खोज्छ।
हो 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 हो
अब अहिले हामीले ती लोकतन्त्रका आधारभूत विशेषताहरूको अभ्यास गर्ने क्रममा दलहरू चुकेका हुन्। त्यसलाई करेक्सन गर्ने स्पेस पनि फेरि लोकतन्त्रले दिन्छ।
हो
हामीले करेक्सन गर्ने स्पेस नदिइकन, त्यो नदिइकन करेक्सन गर्ने स्पेस नदिइकन हामीले चाहिँ राजा ठिक भन्ने जनमत निर्माण हुन गएको भन्ने ढङ्गले हामीले प्रचार प्रसार गरिएका छौँ। अब लोकतन्त्रमा राजनीतिक दलहरूलाई करेक्सन गर्ने स्पेस भनेको नियमित र आवधिक निर्वाचन हो।
हो
त्यो नियमित र आवधिक निर्वाचनमा जुन जुन राजनीतिक दलहरूका कार्य गतिविधि व्यवहार, सार्वजनिक जवाफदेहिताको कमी, जुन राजनीतिक दल, जुन राजनीतिक दलका नेता, अगाडि यहाँले भन्नुभयो दलका राजाहरू भन्नुभयो, तिनको बारेमा नागरिक तहमा जाने अधिकार प्रत्येक राजावादीलाई छ, प्रत्येक राजतन्त्र पक्षधरहरूलाई छ, प्रत्येक यो प्रणालीप्रति विमति राख्ने व्यक्ति र जनसमुदायलाई छ।
हो हो
हामीले त्यो बाटो अवलम्बन गर्नुको सट्टा अहिले हामीले चाहिँ सार्वजनिक ढङ्गबाट तोडफोड गरेर नागरिकहरूको जीवन सुरक्षामाथि प्रश्न उठाएर एउटा नागरिकलाई चाहिँ प्रसारण गरिएको अवस्थामा चाहिँ जिउँदै जलाएर जुन ढङ्गले मृत्युवरण गर्नुपर्ने व्यवस्था हामीले परिकल्पना गरेका छौँ, त्यो राजतन्त्रमा त्यो खालको स्पेस हुँदैन, रहँदैन, त्यो किमार्थ स्वीकार्य हुँदैन।
हो
त्यसैले राजतन्त्र पक्षधरहरूले लोकतान्त्रिक प्रणाली र प्रक्रियाभित्र रहेर पूर्व राजालाई शासन स्थापित गर्न सक्छ। त्यो चाहिँ नगरिकन चाहिँ हिंसाको बाटोलाई कदापि त्यसलाई स्वीकारयोग्य मान्न सकिने अवस्था चाहिँ लोकतन्त्रले स्पेस दिँदैन।
यो गणतन्त्रका लागि लडेर लडाइँको नेतृत्व गरेर आएका नेताहरूले चाहिँ पूर्व राजा ज्ञानेन्द्रसँग चाहिँ एउटा पोलिटिकल कम्प्रोमाइज गरेका रहेछन्। यो चाहिँ पुष्पकमल दाहाल प्रचण्डले एउटा अन्तर्वार्तामा दिएको अभिव्यक्ति हो। हामीले उहाँको सन्दर्भमा एउटा पोलिटिकल कम्प्रोमाइज गरेकै हौँ भनेर भन्नुभयो। सन्दर्भ चाहिँ उहाँले भाइमारा को हो, मूर्तिचोर को हो भनेर उहाँलाई आरोप लगाइरहँदा अब त्यसो भने 2/3 आयो, 64को बराबरको भोट आयो भने भाइमारालाई कारवाही गर्नुहुन्छ भनेर भन्दा हामीले पोलिटिकल कम्प्रोमाइज गरेका हौँ त्यति बेला भनेको अर्थ मूर्ति नै चोर भए पनि भाइमारा नै भए पनि यो गणतन्त्रले त्यो पात्रलाई कारवाही गर्ने ल्याकत चाहिँ राख्दैन, त्यत्तिको मुटु भएको गणतन्त्र यो होइन भन्ने कुरा त गणतन्त्रको लागि लडेका नेताहरूले आजको दिनसम्म पनि बोल्छन्। र आजकै मितिमा यसको कनेक्सन म कहाँनिर लगेर जोड्न खोजिरहेको छु भने आजकै मितिमा आन्दोलनमा कहीँ कतै अनुहारै नदेखाएका पात्र ज्ञानेन्द्र शाहलाई काठमाडौँ महानगरपालिकाले उक्त आन्दोलनमा भएको क्षतिको परिपूरणका लागि जरिवाना तोक्यो। ज्ञानेन्द्र शाहका नाममा जरिवाना तोक्यो काठमाडौँ महानगरपालिकाले। भनेको यो सरकारले गर्न नसकिरहेको काम चाहिँ एउटा महानगरपालिकाले गर्यो। भनेको ज्ञानेन्द्र शाहलाई कारवाही गर्ने कुरामा पोलिटिकल कम्प्रोमाइज गर्दा रहेछन् माथि, तर बालेन्द्र शाहले चाहिँ कारवाहीको लागि चिठी नै काटेर ज्ञानेन्द्र शाहलाई चिठी पठाए। त्यो पैसा तिर्लान् नतिर्लान् आफ्नो ठाउँमा छ। भनेको यो लोकतन्त्रमा फुलेको एउटा राम्रो फुलले चाहिँ पुराना फुलहरूको भन्दा अलि अलि राम्रो राम्रो गन्ध अथवा सुगन्ध दिन सुरुवात गरेको हो। यो यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
मैले चाहिँ तपाईँको यो अघिल्लो प्रश्नको पृष्ठभूमिमा जुन कुरा राख्नुभयो, राजनीतिमा तिनवटा कुराहरू महत्त्वपूर्ण हुन्छ। एउटा समय, टाइम, एउटा कन्टेन्ट, एउटा कन्टेस्ट, है।
ओके।
यी तिनवटा विषयवस्तुहरू। हिजो सात राजनीतिक दलहरूसँग सम्झौता गर्दा अथवा पूर्व राजासँग दरबारबाट बाहिर हटाउने विषयमा सम्झौता गर्दा सिन अनसिन डकुमेन्टहरू तपाईँले प्रचण्डले यो सम्झौताको केही न केही छ भनेर भनेको कुरा राख्नुभयो।
समय,
मैले चाहिँ त्यो हेर्न पढ्न पाएको छैन, सुनेको छु, पढिन्छ, तर अन्य तहबाट सेकेन्डरी सोर्सेसहरूबाट पढिन्छ, कोर डकुमेन्ट मलाई जानकारीमा छैन।
ओके, ठिक छ। ओके।
त्यो सिन अनसिन जब सम्झौता थियो भने त्यो बेलाको पावर डाइनामिक्स कहीँ कतै पूर्व राजाले दरबार नछाडेर तत्कालीन सेनासँग रहेको शक्ति हाम्रा विरुद्ध प्रयोग गर्ने हुन् कि भन्ने खालको एउटा फियर साइकोलोजी तत्कालीन राजनीतिक दलहरूमा थियो। अथवा इटलीमा भएको घटना जस्तै नेपालमा कहीँ कतै दोहोरिने हो कि दरबार छोड्ने बेलामा भन्ने पार्टमा चाहिँ त्यो खालको साइकोलोजीले, फियर साइकोलोजीले राजनीतिक दलहरूमा काम गरेको हुन सक्छ। अब अहिले पछिल्लो अवधिमा आइरहँदाखेरि जब त्यो टाइम, मैले अगाडि पनि भने तिनवटा कुरा हो, टाइम, context र कन्टेक्स्ट।
Time, content, context.
जब त्यो टाइम चाहिँ अगाडि बढिसक्यो त्यो तहमा हेर्ने भने त्यो खालको सम्झौताको सान्दर्भिकता अब छ कि छैन भनेर हेर्ने हो, अब छ कि छैन भनेर हेर्ने हो।
Okay,
यसको मतलब त्यसले अब कति धेरै सान्दर्भिकता राख्छ भनेर हेर्ने
राख्दो रहेछ। त्यस कारणले गर्दा त सरकार एगेन्स्टमा उत्रिन सकेको छैन।
हो। अब अहिले सत्तासीन कुनै पनि राजनीतिक दलहरूले प्रचण्डले भनेको जस्तो बोलेका छैनन्, किनभने पूर्व प्रधानमन्त्री शेरबहादुरजीले राजनीति गर्ने भने फलानु दलको अध्यक्ष भएर आउनुहोस् भनेर बोल्नुभयो, प्रधानमन्त्रीज्यूले बोलिरहनु भएको छ। त्यसैले सत्तासीन दलहरूले के भन्छन् र अपोजिसन पार्टीले के भन्छ भन्ने कुरामा चाहिँ अलिकति फरक छ। अब दोस्रो कुरो यहाँले कहाँनिर जोड्नुभयो भने राजनीतिक दलहरूले काठमाडौँका मेयर, काठमाडौँ महानगरपालिकाका मेयर बालेनले जुन खालको पत्र काटेर पूर्व राजालाई चाहिँ जरिवाना तोकाउनु खोजे, त्यो खालको ल्याकत सत्तारूढ दलहरूमा हो कि होइन भन्ने ढङ्गले जुन कुरा राख्नु भएको छ।
जरिवाना तिराउने निर्णय गर्नुभयो।
एउटा यसको अघिल्ला कार्यक्रमहरूबाट गरेको कोहेरेन्सका आधारमा बालेनले गर्नुपर्ने बाध्यता थियो। नेकपा एमालेको कार्यक्रममा पनि गरेको, अन्य राजनीतिक दलहरूको कार्यक्रममा गरेको।
राप्रपामा पनि गरेको हो।
यदि अहिले त्यो नगर्दा उनीमाथि प्रश्न आउने अवस्था थियो, प्रश्न पब्लिक क्वेसनिङ आउँथ्यो।
सर, जस्तो यसमा चाहिँ उनी यदि प्रश्नबाट मात्रै, पब्लिक प्रश्नबाट मात्रै भाग्न चाहन्थे भने बालेनले यति निर्ममताका साथ जरिवाना काट्नु पर्थेन। कुन ठाउँमा के क्षति भएको छ त्यो ठाउँ बराबरको पत्र काटिएको छ। मल्टिपल पेपर्सहरू, मल्टिपल लेटर्सहरू ज्ञानेन्द्र शाहका नाममा काठमाडौँ महानगरपालिकाबाट काटिएका छन्। प्रश्नबाट बच्नका लागि बालेन शाहले राप्रपालाई तोकेको जति नै मूल्य, एमालेलाई तोकेको जति नै मूल्य तोकेर एउटा चिठी काट्दा पनि हुन्थ्यो। उनी पब्लिक प्रश्नबाट भाग्न खोजिरहेका छैनन्, क्षतिकै मूल्याङ्कन गरेर पत्र काटिएको जस्तो देखिन्छ।
मैले यसैमा भनौँ, यहीँनिर मैले अगाडि पनि निवेदन गरिसकेको छु, लोकतन्त्रले पारदर्शिता खोज्छ, लोकतन्त्रले जवाफदेहिता खोज्छ, लोकतन्त्रले सुशासन खोज्छ र लोकतन्त्रले इन्टिग्रिटी खोज्छ।
कृपया। हो।
अब त्यो तहमा बालेनले आफूलाई स्थापित गर्न खोजेको अवस्था निसन्देह हो, निसन्देह हो। अब त्यसको आधारमा चाहिँ हामीले राजावादीहरूको कार्यक्रमलाई समेत पब्लिक वाचको रूपमा चाहिँ हामीले हेरेका छौँ, महानगरपालिकाले हेरेको छ भन्ने कुरा चाहिँ आम नागरिक तहमा चाहिँ एउटा म्यासेज कन्भे गर्नु पनि जरुरी थियो। त्यही सन्दर्भमा यो कुराहरू आएको हो। अब यो भित्र तपाईँले अगाडि पनि पृष्ठभूमिमा राख्नु भएको छ, यो कहीँ कतै पूर्व राजाका कार्यक्रम, गतिविधि, क्रियाकलापहरूले यसको राष्ट्रिय आयाम मात्र हो अथवा अन्तर्राष्ट्रिय आयाम पनि के छ भनेर राख्नु भएको छ। खास गरी नागरिकहरूको असन्तुष्टिमा लोकप्रियतावाद, लोकरिझ्याइवाद चाहिँ हाबी हुन्छ। त्यो असन्तुष्टिभित्र खेल्ने हो। जहाँ नागरिकहरूको असन्तुष्टिका आवाजहरू चाहिँ बुलन्द गर्ने, मुखरित गर्दै जाने र त्यहीँनिर लोकप्रियतावादलाई चाहिँ स्पेस दिने कामहरू गरिन्छ। त्यसैले अहिलेको विश्व राजनीति लोकप्रियतावादतर्फ उन्मुख छ। नेपालमा पनि त्यसलाई कहीँ कतै सानो आकारको मात्रामा भए पनि पूर्व राजाले क्यास गर्न चाहिँ खोज्या हो।
यसका लागि सुप्रिम पावर कतै अन्तर्राष्ट्रिय शक्तिहरूको अलिअलि ढाडस।
यो देखिने गरी हामीले चाहिँ यसमा दुईटा कुराले हेर्ने गर्छौँ। एउटा कहीँ कतै हाम्रो छिमेकीले धर्मसँग जोडेर यसमा सपोर्ट छ कि भनेर पब्लिकली यसमा विश्वास गर्ने गरिएको छ। यसलाई कहीँ कतै आधिकारिक रूपबाट चाहिँ आएको छैन, किनभने एयरपोर्टबाट पूर्व राजा चाहिँ निर्मलेश्वरतर्फ जाँदै गर्दा, निर्मल निवासतर्फ जाँदै गर्दा जुन खालका पोस्टरहरू, पम्पलेटहरू देखा परे, जुन व्यक्तिले त्यो पोस्टरहरू बोकेका थिए ती व्यक्तिको सरेन्डर जहाँ भएको छ, त्यसले क्वेसनिङ गर्ने ठाउँ देखाउँछ। तर राजनीतिमा व्यक्त अव्यक्त इस्युजहरू सँगसँगै विकसित भएका हुन्छन्।
हुन त गणतन्त्रमा अहिले बनिरहेका विभिन्न समयमा छोटो छोटो समयमा पनि बनिरहेका सरकारहरू अन्तर्राष्ट्रिय शक्तिहरूका लागि कम्फर्टेबल सरकार चलाउन चाहँदा टिक्ने, अनकम्फर्टेबल हुँदा सरकार ढल्ने गरिरहेका छन् भनेर त राजनीतिक विश्लेषकहरूले तपाईँहरूले नै बेला बेलामा भनिरहनु भएकै छ।
होइन, यसो यसो रहनु, अन्तर्राष्ट्रिय शक्तिहरू अथवा अन्तर्राष्ट्रिय तहमा चाहिँ हामीले दोष नदिउँ। मूलत पहिलो कारक चाहिँ हामी हौँ। पहिलो क्रान्तिको पहिलो कारक भनेको डोमेस्टिक हुन्छ। जब डोमेस्टिक फ्याक्टरहरू कमजोर हुन्छन् अथवा त्यहाँ कहीँ कतै बिखरावहरू आउँछ भने त्यो बेला अरूले धमिलो पानीमा माछा मार्ने खेलहरू सुरु गर्ने हो। त्यसैले कम्फर्टेबल गभर्मेन्टहरू अन्तर्राष्ट्रिय तहबाट निर्माण भए त्यो होइन। हामीले हाम्रा मुद्दाहरूलाई चाहिँ स्थापित गर्नको निम्ति नागरिक तहमा त्यसलाई जोड्ने कार्यको निम्ति कहीँ कतै चुक्यो भने त्यहाँनिर बाह्य शक्तिहरू खेल्ने हो।
अब यस्तो शङ्का हामी आफै चाहिँ हौँ, तर यो शङ्का चाहिँ कहाँनिर मानिसहरूले गर्छन् भने अहिले पछिल्लो समयमा केपी शर्मा ओली र शेरबहादुर देउवाले चाहिँ एउटा जुन गठबन्धनमा सरकार अगाडि बढाउने भन्ने खालको एउटा नयाँ खालको सत्ता समीकरणको निर्माण गर्नुभयो, त्यसमा चाहिँ कङ्ग्रेसले नै, एमाले नै र नेकपा माओवादी केन्द्र लगायतका दलहरूले नै निर्माण गरेको संविधानलाई सबैभन्दा ठुलो दोष लगाउनु भयो।
पहिलो प्राथमिक शक्ति भनेको नेपाली नै हो, हामी आफै हौँ।
यो राजनीतिक अस्थिरताको दोष भनेको यो संविधान हो, यदि यसलाई संशोधन गर्छौँ अनि स्थिरता आउँछ भनेर संविधानको दोष, अरू कसैलाई दोष, अरू कसैलाई छैन दोष, संविधान बनाउनेलाई छैन दोष, यसमा नतिजा दिन नसक्ने केपी ओलीलाई नै छैन दोष, शेरबहादुर देउवालाई नै छैन दोष, प्रचण्डलाई नै छैन दोष, दोष छ त्यो निर्जीव अक्षरलाई र भनिएको छ संशोधन गरेर हामी स्थायित्व निर्माण गर्छौँ भनेर भनिएको छ। यो चाहिँ र त्यसको लागि कुनै त्यस्तो तयारी अहिले गरिएको जस्तो पनि देखिँदैन। भनेको अब यहाँनिर कसै न कसैको ग्रिन सिग्नलमा, कसै न कसैको अलिअलि केही सपोर्टमा यहाँनिर यसरी दुईवटा ठुला राजनीतिक शक्तिहरू मिलिरहेका छन्, संविधानलाई हामी संशोधन गरेर स्थायित्व ल्याउँछौँ भनेर जनताका आँखामा छारो हालिरहेका छन् भनेर यही लोकतन्त्रले दिएको बेनिफिट अफ डाउट प्रयोग गर्ने हो भने शङ्का गर्न सकिन्छ।
अब राजनीतिमा शङ्काको सुविधा हुन्छ, तर त्यो शङ्का चाहिँ विश्वसनीय आधारहरूले पुष्टि गर्नुपर्ने हुन्छ। यहाँले अगाडि राख्नुभयो, नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच गत असार 17 गते जुन सम्झौता भयो र असार 28 गते जुन यो सरकार बन्यो,
नेकपा एमाले र नेकपा काङ्ग्रेस बीच होइन, केपी शर्मा ओली र शेरबहादुर देउवा बीच हो।
अब जुन जुन खालको सम्झौता भएर सरकार बन्यो त्यसको चाहिँ मुख्य रूपले हेर्ने हो भने त्यसले चाहिँ निर्वाचन प्रणाली र संविधान संशोधन गर्ने विषयवस्तु जोडेको छ। अब संविधान संशोधन गर्नको निम्ति संसदको अङ्कगणित दुवै सदनमा सत्तारूढ दलहरूसँग कम्फर्टेबल रहेन, भएन, किनभने अहिले हामीले लिएर आएका अध्यादेशहरू पनि त्यही तहमा चाहिँ अल्झिएको छ, अब यहाँहरूलाई विदितै छ। अब यस्तो अवस्थामा चाहिँ जहिलेसुकै राजनीतिले चाहिँ पावर सेयरिङ खोज्छ। राजनीतिमा चाहिँ सत्ताको चरित्र भनेको समन्वय गर्ने र शक्तिको साझेदारी गर्ने, यो राजनीतिको नेचर हो। अझ सङ्घात्मक प्रणाली भनेको त जहिलेसुकै पावर सेयरिङ गर्ने पद्धति हो, किनभने पावर सेयरिङ गर्न सकिएन, जानिएन, गर्न चाहना भएन, पावर सेयरिङ गर्ने चाहना भएन भने सङ्घीय प्रणाली चाहिँ एक्लै ठिक ढङ्गबाट बामे सर्न सक्दैन, यसको जटिलता हो। अब दुईटा ठुला राजनीतिक दलहरू बीच सरकार बनिरहँदा यसले जुन ढङ्गले डेलिभरी गर्नु पर्थ्यो त्यो डेलिभरीलाई प्रभावकारी बनाउन नसकेको कारणबाट कतिपय ठाउँमा चाहिँ यो सरकारप्रति चाहिँ प्रश्नहरू उठेका हुन्। अब यसको समस्या कहाँनिर हो भने हाम्रो रिसोर्सहरू हेरौँ, हाम्रो आर्थिक स्रोतहरू हेरौँ, हामीले सुशासनमा चालेका कदमहरू हेरौँ, यसले चाहिँ नागरिकको अपेक्षालाई त्यो तहमा चाहिँ मिट गर्न सकेन
त्यसको संविधानसँगको नाता कहाँनिर छ र?
हो। अब यसमा हो संविधानसँग यसको नाता छैन, तर प्रणालीसँग नाता छ, किनभने सङ्घीय प्रणालीसँग नाता छ।
हो,
संविधानले काम गर्नु भनेको सङ्घीय प्रणालीले डेलिभरी गर्ने हो है, किनभने संविधान अमूर्त विषय, जब यसलाई सङ्घीयतासँग जोडेर कार्यान्वयन तहमा जान्छ, जब नागरिक त्यो प्रणालीबाट चाहिँ लाभकारी एउटा पात्र बन्छ, समुदाय बन्छ, अनि अब यसले चाहिँ नागरिक तहमा संविधानप्रतिको सार्वजनिक अपनत्व निर्माण हुन्छ।
ओके, हो,
त्यसैले सङ्घीय र सङ्घीयतालाई ठिक ढङ्गले कार्यान्वयन गर्नको निम्ति यो भित्रका अवयवहरूलाई पूर्णता गर्नु जरुरी छ। त्यहाँनिर दलहरूले चाहिँ ठिक समयमा अथवा असार 17 गते पछि पनि, असार 28 गते जुन सरकार बन्यो त्यसपछि पनि जुन खालको स्पिडी सरकारको तहमा आउनु पर्थ्यो त्यो चाहिँ कमी भएको हो। त्यसैले अहिलेको यो
मैले यहाँनिर मेरो प्रश्न चाहिँ के थियो भने आफूलाई सत्तामा लानका लागि, सत्तारोहण गर्नका लागि संविधानलाई नै सबैभन्दा ठुलो दोष थुपारेर राजनीतिक दलहरू सत्तामा जाँदा रहेछन् भने यहाँ चाहिँ कसले चलाइरहेको छ, कसको ग्रिन सिग्नलमा काम भइरहेको छ, कसको रिमोटबाट यहाँ चलिरहेको छ भन्ने कुरा चाहिँ अलिअलि मान्छेहरूले शङ्का गर्दा रहेछन् भन्ने कुरा मात्रै।
मैले चाहिँ यसमा सिन फ्याक्टर हेर्ने हो हामीले। अनसिन फ्याक्टर भनेको सम्भावना पनि हो कि भनेर शङ्का गर्न पाइन्छ।
हो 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 हो
शङ्काको सुविधा राजनीतिक तहमा राजनीतिक विश्लेषण गर्नेहरूलाई, बुझ्नेहरूलाई त्यो छुट्छ शङ्काको सुविधा।
हो
तर डकुमेन्टहरू तहबाट हेर्ने हो भने सिन फ्याक्टरले हामीले ठ्याक्कै यो भित्र एक्सटर्नल फ्याक्टर छ कि भन्ने कुरा जुन तपाईँले पटक पटक त्यसमा जोड दिइरहनु भएको छ त्यो भिजिबल्ली देख्ने तहमा छैन।
हो।
अब अनसिन
भिजिबल्ली देख्ने तहमा त हामी सानसानो केटकेटीमा गाउँमा चुङ्गी खेल्दा, डन्डीबियो खेल्दा टिम बनाए जस्तो देखिन्छ, त्यही हो भिजिबल त। अब डन्डीबियो हामीले गाउँमा डन्डीबियो खेले जस्तै सरकार पक्कै चल्दैन होला भनेर केही बाहिर पनि केही अरू छन् कि भनेर शङ्का गरे हो कि हामीले गाउँमा डन्डीबियो खेलेको जसरी नै चल्छ यो देशको सरकार?
अब यसमा
तपाईँको विश्लेषणले त्यही भन्छ।
त्यस्तो होइन। संविधानले सरकार निर्माण गर्ने, सरकार गठन गर्ने आधारभूत प्रक्रियाहरू तहहरू तोकेको छ। बनेका सरकारहरू त्यही भित्रबाट बनेका हुन्, हामीले त्यसरी अनुमान गर्ने हो, बुझ्ने हो, हेर्ने हो, पढ्ने हो। अब अनसिन तहमा यहाँले मुभमेन्टसँग जोडेर सरकारले संविधान संशोधन अथवा असार 17 सम्झौतासँग अथवा दुई दलका नेताहरू यहाँले भन्नुभयो बीच भएको सम्झौताको आधारमा जुन प्रक्रियाहरू अगाडि बढेका छन्, त्रुटि चाहिँ कार्यान्वयन तहमा प्रभावकारिता निर्माण गर्न नसक्ने तहमा छ। दोष चाहिँ संविधानमाथि लगाउने कार्य त्यो चाहिँ ठिक होइन।
बास, यही हो मलाई चाहिएको, यही चाहिएको थियो। संविधानमाथि लगाइएको दोष ठिक होइन नि, अहिलेको सरकारले लगाइरहेको दोष मलाई चाहिएकै यही नै थियो। तपाईँबाट मैले अपेक्षा गरेको उत्तर चाहिँ यो थियो। यो आन्दोलन अहिले पछिल्लो समयमा जे खालका गतिविधिहरू भइरहेका छन्, के यसले हाम्रो अहिलेको यो व्यवस्थामाथि, गणतन्त्रमाथि, सङ्घीयतामाथि प्रश्न चिन्ह खडा गरिरहेको छ? यी आन्दोलनहरू के गणतन्त्र विरुद्धमा उठेका प्रश्नहरू हुन् कि यी जनविद्रोहहरू अहिले जे भइरहेका छन् सङ्घीयतामाथिका प्रश्न हुन्? अन्तिम प्रश्न।
अब यसमा चाहिँ प्रश्न उठाउने प्रयास गरिएको छ।
ओके, भनेको गणतन्त्रले उत्तर दिनुपर्छ अब, यो सङ्घीयताले उत्तर दिनुपर्छ अब।
यो संविधान हो दिनुपर्छ है, प्रश्न उठाउने प्रयास गरिएको छ, त्यो खालको जोडबल गरिएको छ।
ओके, ठिक छ।
त्यो अर्थ चाहिँ राजतन्त्र सबल हो, सक्षम हो, राजतन्त्र बाहेक अन्य व्यवस्था चाहिँ नेपालको हकमा स्वीकार्य छैन। हिजो चाहिँ जसरी राजा महेन्द्रले सोइल एन्ड क्लाइमेट थ्योरी, नेपाली हावापानी र माटो सुहाउँदो व्यवस्था भनेर जसरी पञ्चायतलाई भन्थे, यो सङ्घीयता होइन, गणतन्त्र होइन, यसको विकल्प राजतन्त्र हो भनेर पूर्व राजाबाबा अथवा राजावादी समूहहरू, चाहे त्यो नवराज सुवेदीको नेतृत्वमा अहिले बनेको समूह होस् अथवा राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउँ राष्ट्रिय अभियान दुर्गा प्रसाईको नेतृत्वमा बनेको समूह होस् अथवा अन्य राजवादीहरू, उनीहरूले त्यो प्रश्नहरूलाई कन्सोलिडेट गर्ने प्रयास गरेका छन्, तर त्यो सफल हुँदैन, किनभने त्योभित्र पब्लिक क्वेसनिङ र पब्लिकका अपेक्षाहरूलाई परिवर्तन गर्ने एजेन्डा छैन।
दुर्गा प्रसाईको।
त्यसैले त्यो आन्दोलन चाहिँ अप्रतिमानी आन्दोलन भन्छ राजनीतिक प्रणालीको भाषामा हेर्ने हो भने, एनोमिक मुभमेन्ट, अचानक उठ्ने मुभमेन्ट, त्यसैले त्यो संस्थागत होइन।
ओके
त्योभित्र चाहिँ व्यवस्थालाई बदनामी गर्ने कार्यहरू, त्यो प्रयासहरू गरिँदैछ, त्यसले चाहिँ दिगो रूप र संस्थागत रूप धारण गर्न सक्दैन
ओके, हस्, भनेको लोकतन्त्रको विकल्प सुधारिएको लोकतन्त्र नै हो, गणतन्त्रको विकल्प सुधारिएको गणतन्त्र नै हो। यसमा अहिले राज गरिरहेका नेताका अनुहार चाहिँ जनताले परिवर्तन गर्न चाहिरहेका छन्, व्यवस्थाको विरोधी चाहिँ जनता अहिलेसम्म छैनन् भन्ने नै हो।
होइन। पात्रको परिवर्तन अनिवार्य हुन्छ, पात्रको परिवर्तन गर्ने अधिकार नागरिकलाई तहमा छ। जब पात्रको परिवर्तन हुन्छ, कार्य पद्धति र व्यवहारमा परिवर्तन हुन्छ, त्यसैले नागरिकका मुद्दा बोक्छ। अहिले नागरिक तहमा भएको आक्रोश भनेको पात्रको परिवर्तनलाई प्रणालीसँग जोडेर हेर्न मिल्दैन।
हस्, भनेको व्यवस्थामाथिको प्रश्नभन्दा अलिक बढी चकिलो र अलि बढी ठुलो प्रश्न चाहिँ पात्र र प्रवृत्तिमाथि छ।
भइरहेको पात्रलाई कामयाबी बनाऊ, क्षमतावान बनाऊ, नागरिकका मुद्दा बोक, नागरिकलाई डेलिभरी गर र नागरिकको जीवनस्तर र सुशासनसँग सम्बन्धित भएर कार्य सम्पादन गर भन्ने हो। यदि त्यो गर्न सक्दैनौ भने तिमी माथि प्रश्न छ है भनेर उठाइएका आवाजहरू।
समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्
तपाईँहरूको लोकप्रिय टेलिभिजन मार्फत समसामयिक राजनीतिक विषयवस्तुमा मेरा जुन विचारहरू राख्ने अवसर प्रदान गर्नुभएको छ, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
बिना अपरेसन पाइल्स फिसर फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। Hawai international hospital, Chabahil, Kathmandu. Phone number 9864 258283।
अब मोतीबिन्दुको यो 1-2 वर्षमा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। चस्माले काम गर्नु छोडिसक्यो। अहिले चाहिँ हजुरको यो खाएपछि त्यो चस्मै चाहिएन, सधैँ देखियो।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।